हाई सेवा नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। र मैले चाहिँ नयाँ युट्युब च्यानल खोलेको छु। मेरो पहिलाको के अरे 800 सब्सक्राइबर भएको युट्युब च्यानल चाहिँ उडिसकेको छ र मैले चाहिँ यो पुरानो भिडियोलाई अपलोड गर्ने प्रयास गर्दैछु। यो सबै भिडियोहरू चाहिँ सङ्गीता चामलिङले बनाएको भिडियोहरू हो र मेरै फोनमा सबै भिडियोहरू थियो र मैले चाहिँ मेमोरीको लागि यो अपलोड गर्न लागेको। हरेक मेरो स्पेसल डेहरू चाहिँ सङ्गीता चामलिङले यसरी सेलिब्रेसन गरिदिने गर्छ र उसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पिकनिक स्पोट पनि छ यहाँ, ब्युटिफुल गर्ल। ल यहाँनिर छ है भन्टाङ भुन्टुङहरू, पल्टाङ पुल्टुङहरू। अब यहाँनिर बकुलाको हुलमा त्यो काठ किन आएको छु। ए भाइ पनि छ त। हामी केटी केटी मान्छे आएको किन लाग्दा अब कहाँ कुन त नि?
सबै भ्लगर गाइजहरू के गर्नु र होइन, भिडियो बनाउनु मिलाएर भिडियो चाहिँ हेरिदिनु नि त्यहाँ। फेरि उता सङ्गीता दिदीकोमा विमला अफिसियल गएर सर्च गर्नु अनि ट्याक्कै त्यहाँ लाइक कमेन्ट सेयर गर्नु है।
साथी हो, लुगा चाहिँ फेरि सस्तोको होइन नि उहाँले लगाएको,
त्यो चाहिँ काटेर हाल्ने होइन नि दिदी, खिरिकै हुनुपर्छ।
अगाडि राखिदिउँ ल भरेको लाग्छ म चाहिँ, मेरोमा न त त्यस्तो धेरै छ।
अलिक उ त्यो
नानी छोडेर कुद्छ लिडी।
तर यो म त भोइसर्कै लाउनेवालामा छु क्या आज।
यो चाहिँ सिधै लाउने
भयो होला, लामो भयो भने फेरि भयो के गर्नु अब?
टाउको आयो नि त।
यो यी
ल जोडीले बनाइदिएको रहेछ नि दुईजना।
कस्तो गर्छ नि सुभाषलाई चाहिँ
पेट सुकाउँदै हुनुहुन्छ कि
मऱ्यो हाँसेर।
भेनाको पनि फुलाउनु त लु, कसको कसको ठुलो रहेछ यहाँ हेरौँ।
अहिले एकछिन फुलिन्छ, अहिले त सक्यो बिहानको पारो।
टाउको टाउको थियो नि त त्यो।
सुभाषलाई पनि राम्रै देखिएको छ, किन हाँसेको? यहाँनिर अब फोटोसुट चाहिँ स्टार्ट भइसकेको छ। अनि अलिक क्यामेरा एङ्गल नमिलेको के कालो कालो आइरहेको छ। ए ल, अनि यहाँ बहिनी पनि, बहिनीलाई चाहिँ तर त्यो केक बोक्नु बेबी सावर लाउनु अप्ठ्यारो लाग्छ अरे, त्यही भएर फोटोसुट मात्रै गर्ने भनेर वेटिङमा सबजना क्यामेराम्यानहरू यहाँ रेडी अवस्थामा। बहिनीलाई खुवाइदेऊ न, बहिनीलाई खुवाइदेऊ न कविता।
आऊ
जानु न। भेट्नै जानु, भेट्नै जानु आँट्नुभयो क्या? अति नदिन भन्दै।
आऊ सुजा।
अब भयो होला। मन बनोस्, ठुलो मान्छे होस्, सबैभन्दा नेपालको धनी मान्छे होस्,
आकाश सुन्यो।
कहिले पनि ब्याक नलागोस्, कहिले पनि फेल नहोस्।
बेलुका खानुपर्छ।
अब म
कहिले पर जाने मान्छे एकैचोटि।
अहिले जाने ल
ह्याप्पी बर्थडे। मलाई अब ह्याप्पी बर्थडे, तिमीलाई त म नखुवाउने धेर भइसक्यो, चिसो लाग्छ धेर खानु।
अहिले
लेडीलाई
यहाँ आउनु न। अलिकति उसलाई
आऊ तिमीहरू। खै कति मिठो रहेछ। खै म भिडियो गरिदिन्छु। तपाईँको पालो, ए तिम्रो पालो। ए हो।
सानो सानो मात्रै, म यो धेरै खाँदिनँ क्या, मनै पर्दैन।
माथिल्लोपट्टिबाट पनि खतरा।
त्यही भएर सानो मात्रै।
अब
सानो मात्रै, सानो मात्रै, सानो मात्रै, आधी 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 आधी।
गुड ए
सबै खानुपर्छ भन्नु न।
लाग्छ धेरै खानु त।
गुड बाबा बन्नु, तपाईँको बच्चा असल होस्, उब्रेको चाहिँ। के गर्नु यहाँ भरे चाहिँ यो चाहिँ उयो गर्नुको लागि क्या, अब भरे अर्कै बोलेर लाउनुको लागि।
यत्रो टाइम लाग्छ क्या, बिहान अलिक छिटै निस्केको भए टाइमले भ्याउँथ्यो नि त।
छिटै त निस्केको त।
अनि यहाँ हामी तिनजना चाहिँ भइगयौँ एक्लै एक्लै।
चारजना।
ए अँ, चारजना, अब त गर्नुपर्छ त नि। ल अब यहाँ चाहिँ प्रेग्नेन्सी फोटोसुट हुँदा हुँदै अब हाम्रो चाहिँ यस्तै हुन्छ, चट्टसँगले सिम्पल सिम्पली the best भन्छ नि, त्यस्तै भइरहेको छ।
बाहेक मेरो पोस्ट आउँदै आउँदैन।
मेरो पनि त्यही हो। अनि हजुर, ओके।
गएको अरे सरासर।
माथिको भाग पनि हेर्दै आज यो दिन पनि आइसक्यो, मेरो साथीको बिहे भन्दा भन्दा मेरो साथीले बोयफ्रेन्ड बनायो भनेर, अनि अब बिहे हुने भयो भनेर, अनि त्यस पछाडि अब अहिले आएर बेबी सावर गर्ने दिन पनि आइसक्यो। अब नजिकै आइसकेको छ आमा भन्ने दिन पनि। त्यही भएर आज चाहिँ उसलाई विस गर्दैछौँ, Happy baby shower. Thank you.
कहिले हजुरको पालो?
अब मेरो पालो चाहिँ अब सबैजनाले कविताले बिहे गरेपछि साथीले त बिहे गर्यो, तिम्रो चाहिँ कहिले भन्नुहुन्थ्यो।
जनता जान्न चाहन्छन्।
अब साथीले त झन् नानी जन्माइसक्यो, अब तिमीले बिहे कहिले भन्नुहुन्छ होला। प्लिज त्यसो नभनिदिनु ल, मेरो अहिलेसम्म एक्स पनि छैन, बोयफ्रेन्ड पनि छैन, अब कसैले लिएर लु
बिजी छु, भ्याएको बेलामा गर्छु।
फोन त अनि आएको आएको गर्छ त दिदी, के हो पारा?
नचाहिनेहरूको आउँछ क्या बेर।
ए कुनै म त शङ्का डाउट लागिरहेको छ यसमा चाहिँ।
लु भयो,
के हो त्यो?
यो पछि सबै
किन पेपर?
त्यो।
एउटा छ।
यो समयलाई चाहिँ गोल्डन पिरियड भन्दो रहेछ। अनि त्यही भएर यो गोल्डन पिरियडलाई, गोल्डन समयलाई चाहिँ सङ्गीताले अझ ब्युटिफुल बनाइदिएको थियो। त्यसपछि सङ्गीतालाई साथ दिनका लागि चाहिँ सुनिता, विमला, प्रीति सबैजनाले उसलाई साथ दिएको थियो।
लड ल खै त्यसो चाहिँ नगर।
अनि मेरो यो समयलाई चाहिँ अझ ब्युटिफुल बनाइदिएकोमा तिमीहरूलाई धेरै धेरै धन्यवाद।
प्रायः सबै पहिलाको भिडियोमा।